ल सुसी मोटो यही त हो नि भन्छ। यो माथि माथि तलमा हो कि हामी चाहिँ?
तिमी मेरो बहिनी हो, मैले भनेको मान्नु।
यता यही भित्रबाट जाने हो कि?
कस्तो राम्रो रहेछ भन्दै।
यस्तो एङ्गलबाट देखेन क्या छोरीलाई त्यो भन्दै ल।
Carabao Cup कि FA Cup? Carabao जस्तो
होइन,
भाइ, आज एकदम रमाइलो भयो।
हजुर, मेरो त यो युट्युब भिडियोको लागि हो।
हाम्रो भाइहरू नवीन भाइ, सुन्दर भाइ, कुमार भाइ, तपाईँहरूले यो एउटा सम्पूर्णलाई होइन, भान्जा भान्जी, इष्टमित्र सबैलाई, नाति नातिना, ज्वाइँहरू सबैलाई, बहिनी ज्वाइँहरूलाई, दिदी भेनाहरूलाई भेट गराउने जुन कार्यक्रम गर्नुभयो नि, यो असाध्यै एकदम मलाई चाहिँ धेरै खुसी लागेको छ।
हजुर। ज्वाइँहरू। हजुर। हजुर हजुर। ए हो दाइ, thank you.
एकदम धन्यवाद छ मनैदेखि तपाईँहरूलाई।
हजुर।
एकदम भगवान् बुद्धले, कुल पितृको आशीर्वादले तपाईँहरूलाई एकदम निरोगी र आरोग्य होस् सदा सर्वदा भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
किनकि तपाईँहरूको यो आयोजनाले म पनि बेलायत आएको मौकामा सम्पूर्ण इष्टमित्रलाई एकदम लाइभ भेट्न पाएँ।
हो नि।
त्यही खुसी प्रकट गर्दै तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ है।
हजुर हजुर। हो, एकदम thank you दाइ। मेन गरी तपाईँहरू चाहिँ यति टाढाबाट आइदिनु भयो, मेरो ज्वाइँहरू भान्जीहरू होइन, हामी दिदीहरूलाई नभेटे पनि दिदीहरूसँग भेट भयो जस्तो फिल भएछ क्या भान्जीलाई भेट्दाखेरि।
मामाहरूलाई धन्यवाद सब होइन, सबभन्दा त मामाहरूले उ गर्नु भएर हामीले पनि यसरी सबैसँग भेट्ने मौका पायौँ।
हो नि। हजुर। हो नि।
पाएँ।
नत्र त अब गाह्रो, भेट्ने भन्ने पनि मुस्किल मुस्किल।
त्यही त। सायद हामी नेपालमा भएको भए आज सम्भव पनि थिएन होला है यसरी भेट्ने।
हजुर।
होइन, यहाँ चाहिँ अब बेलायतको ठाउँमा यति व्यस्तताको बावजुद पनि होइन, अब टाढा टाढादेखि आउनुभएको छ ज्वाइँहरू भान्जीहरू होइन।
हो नि।
अब हाम्रो धर्मगुरु पनि ठ्याक्कै यस्तो बेलामा दाई, आदरणीय दाई भेट भएको छ होइन। हामी त एक किसिमले भाग्यमानी हो नि भान्जी होइन, एउटै ठाउँमा भनौँ न जङ्ग भएर भेट भएको छ नि त हामी। नेपालमा भएको भए अब कोही चितवन कोही होइन दाइ ल्वाङमा होइन, भेट्न अलि असम्भव थियो होला सायद, यहाँ चाहिँ हामी सम्भव भयो आज। जस खानेकुरा त एउटा बहाना हो, हामी एउटा भेट्ने एउटा हजुर, ल thank you, enjoy गर्नुहोस् है भान्जी।
भेट्ने मेन चाहिँ त्यही हो। हाम्रो युकेको चाहिँ
के भन्नु भने हाम्रो बाटोमाथिको भाइ क्लब भनौँ तर्फबाट चाहिँ नि हाम्रो आदरणीय लामा गुरु रक्षिदाई, हाम्रो नेपालबाट आउनुभएका कलाकार भान्जा अनि के भन्छ छोरी, नाति नातिनी अनि सम्पूर्ण के भन्ने मेरो भाइ बुहारी, बहिनी ज्वाइँ, भान्जा भान्जी, बुहारीहरू अनि नाति नाति सबैलाई चाहिँ नि स्वागत गर्न चाहन्छु। स्वागतको साथै अब के भन्ने, अब यो लास्ट जस्तै नै होला है, यस्तै भेटघाट हुनु होला पनि गर्दाखेरि चाहिँ नि एउटा सानो विदाई जस्तो पनि अनि तपाईँहरूलाई चाहिँ नि चिनो स्वरूप केही दिने विचार गरेको छ होला सबैले, र त्यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सायद टिफिन टाउन सबैले खाइसक्नुभयो होला। यो चिनो स्वरूप ग्रहण गरिसकेपछि चाहिँ
विशेष गरी म आजको आयोजक मेरो प्यारो भाइहरू तिनजना र बुहारीहरू तिनजनाप्रति हृदयदेखि धन्यवाद टक्राउँदै सम्पूर्ण आजको यो हजुरको आयोजनामा उपस्थित हुनुभएको सम्पूर्ण भान्जा भान्जी अनि ज्वाइँ साहबहरू, बहिनी ज्वाइँ, भान्जी ज्वाइँ अनि सम्पूर्ण नाता नातिनीहरू र हाम्रो बाटोमाथि भाइखलाको तिनजना भाइहरूको परिवार र विशेष चाहिँ आजको मेरो यो राष्ट्रले पनि सम्मान गर्ने व्यक्ति मेरो भान्जा, प्यारो भान्जा राजन गुरुङ, उहाँको श्रीमान श्रीमती सबैमा म हृदयदेखि एकदम धन्यवाद टक्राउँदै भगवानको आशीर्वाद, कुलपितृको आशीर्वाद, हाम्रो जसरी यो आज तपाईँहरूले आयोजना जसरी राख्नुभयो, यहाँ तपाईँहरूले यो राख्नुभएको आयोजना अनुसारको यतिजना भेट भएको यो कहिले पनि चाहेर पनि यो जीवनमा फेरि यतिजना आज जति भेट भएको थियो यही भेट गराउँछु भनेर चाहेर पनि हुन नसक्ने कुरा हो यो। र आज जति भेट भएको छ यो हाम्रो संयोग मान्नुपर्छ। आजको समयले हामीलाई भेट गराएको। यहाँ उपस्थित सम्पूर्णलाई म केही नजाने पनि एउटा गुरुको पद मैले पाएको हुँदा सबैलाई एकदमै हाम्रो आउँदो दिनहरू आज यहाँसम्म आइपुग्दा आफ्नो जन्मभूमि छाडेर यो कर्मभूमिमा भइरहँदा अझ हजुरहरूलाई योभन्दा पनि राम्रो सुख शान्ति समृद्धिको कामना गर्दै हामीले यो मङ्गलको सूत्रपाठ जहाँ पनि यो गर्न सक्यो भने अति राम्रो हुने भएको हुँदा 2 मिनट पनि लाग्दैन। सबैभन्दा हजुरहरूको कार्यक्रम सुरु हुनुभन्दा मैले भगवान्लाई एकदम ब्लेसिङ माग्दै सबैप्रति शुभ मङ्गलको पाठ पढेर यहाँहरू समक्ष मैले सुनाउन चाहन्छु। सबैजना चाहिँ यो शब्दप्रति ध्यान केन्द्रित गरिदिनु होला। जान्नुभएको भान्जी बहिनीहरू को कोले जान्नुभएको छ? मेरो भान्जीहरूले जान्नुहुन्छ। जान्नुभएकोहरूले म सँगसँगै म ढिलो ढिलो पढिदिन्छु, पढ्नुभयो हुन्छ। सबैलाई कुशल मङ्गल होस् भनेर यो कुशल मङ्गलको चाहिँ कामना हो। ओम आरपजनादि ओम नमसे नमदा रंसे लिन्डो भिटसी सुसु सेनो सुबाई सागे छदा केदो पपे कुनला छ तजा टसी मुम्बो सर्वा कर्ण बन्द सम्झेन थम्जे लगन डौबे भई झिन जेबा चण्ड डबल they छन्छम थेबे टसी पल्पेल देवर शोभा गेला छ लो। त्यसको लागि thank you so much भन्दै मैले चाहिँ यो आशीर्वाद खाजा चढाउन चाहेँ है। र स्या निरोगी होस्, पितृको आशीर्वाद, मातापिताको आशीर्वाद, भगवान् बुद्ध लगायत सम्पूर्ण भगवान्को आशीर्वादले धेरै निरोगी होस्। अब ल भाइ, ए हजुर हजुर ल thank you. अरू कता कता जानुभयो भाइ?
आउँदैछ, यहाँ रेडी छ।
मेरो भाइ एकदम ठुलो उसबाट जोगिनु भएको छ, कहिले केही नहोस् है।
ल मामा यता हेर्नुहोस् है।
अनि मेरो बेलायतको हिरो एसके भाइ
एसकेको सानो एसके आउँछ नि त पहिला, सानो एसके।
हजुर तपाईँले भन्नुहोस्। हात पनि मिलाऊ।
मामा यता हेर।
कस्तो राम्रो है। तिमी त मेरो साथी हो नि है, हो कि होइन? हो है। ऊ पहिला सँगै बस्दाखेरि एकदम मसँग खुब गफ मिल्थ्यो।
नाम उच्च छ, अझै उच्च होस्। मेरो यहाँ के अरे कलाकार
पहिले केक काट्ने अनि त्यहाँबाट जाने। पहिले केक काट्ने।
के काट्ने?
है रिसा तिमीहरू तिनजनालाई मैले अलिकति ल्याएको रचिना है।
होइन,
गेस्टहरूबाट हो क्या। अब गेस्टहरू भन्नाले हाम्रो मामा, हाम्रो भाइ, बुहारी, हाम्रो बहिनी, छोरी, यतिजना गेस्टहरू। तिमीहरू चाहिँ
दुईजना नाति
नातिनीहरू होइन, छुरी ल्याउनु पर्यो मामा।
भरेछ।
गन्थन सुन्यो, गन्थन सुन्यो।
एउटा चाहिँ काट्छ समात्छ नि है भान्जा त झन्। अनि रसिदालाई नचिन्ने कुरै भएन, भान्जा कलाकार भयो, भान्जाको मिसेस अनिता भान्जी भयो।
त पनि त्यता गरेर उभिनु न अब।
अनि उहाँ चाहिँ चितवनको भीमदाईको छोरी है बिबिसा। अनि हाम्रो के भने कान्छुको छोरी, कान्छुको छोरी भनेपछि कान्छुलाई अर्को नाम के भन्छ अरे?
एसपी प्रताप गुरुङको छोरी हो।
कान्छु भनेपछि हामीले चिन्छ, फेरि अर्को नाम चाहिँ चिन्दैन। ल पाँचजनाको लागि हाम्रो चाहिँ फ्यामिलीबाट है आफूहरूलाई चाहिँ welcome गरेको हो।
सगुनको कान्छी बहिनी
त्यसरी चाहिँ अनि हामी चाहिँ केक काटेर सेलिब्रेसन गर्छ है अब है। ल हामी चाहिँ 1 2 3 भन्छ, आफूहरू काट्नुहुन्छ अब है। ल welcome to UK भनेर ल ताली बजाउनु सबैले। ल
है हो, सबैको जय हो।
सधैँ खुसियालीमा यस्तै केक काट्न पाओस्।
फेरि भन्नु त।
होइन त?
हो नि। ताली ताली ताली। बजाउनु मान्छे भएन फोन भएर।
Thank you. तिनवटा बुहारीलाई धेरै धेरै धन्यवाद हृदयदेखि। भगवान्को नाममा अलिकति छैन।
प्लेट एउटा हो त नि, अलिकति प्लेट।
ए यहाँ भित्री भगवान्लाई सम्झेर राख्नु।
सबै राख्दैन।
चेलीबेटीबाट है।
Thank you, thank you. हो ल ल,
लाउड एन्ड क्लियर भन्छ।
भान्जाले खुवाइदिए जादुलाई।
तपाईँ हात पुग्छ कि त्यहाँदेखि? खाएको मन त धेरै खाँदैन, ठुलै खान्छ हामी।
केही हुन, बस्छ बस्छ।
पाहुना हो के नि हुन्न।
के साह्रो रुड हो। ठिकै हो। अनि हो नि त। तैँले नदेख्दो रहेछ।
पेपर अलि ल्याउनु पर्छ।
अब हामी चाहिँ केक चाहिँ अहिले खाना सँगसँगै खाने है। अब चाहिँ तपाईँहरूलाई सम्मान कार्यक्रम है। अब
ए
यता राख्दैन खाना। उता राख्दै अहिले खानासँग खाना खाइसकेपछि डिजर्ट यता के त?
गर्छ गर्दैन, गर्नुहुन्छ होइन समटाइम अलिअलि अलिअलि। डिपेन्ड्स अन मामा क्या, हाल्छ हाल्दैन त्यही हो।
कहिले केही भन्छ है मेरो भाइले। कहिले केही भन्छ।
खिच्नुपर्छ है
एक
कान्छी र कान्छी छोरी।
लक्ष्यहरू लाग्छ लिएर आउने।
भए पनि आइ विशेष धन्यवाद भाग्यमानी।
ल welcome to UK होइन। अर्को गीत चाहिँ फ्याट्ट फ्याट्ट निकाल्नु पऱ्यो क्या।
बिदाई पनि यही होला, अब भान्जामा धेरै छैन होला, अब बहिनी बिदाई
धेरै गर्नु पऱ्यो।
अब कति छ?
यो मेरो चाहिँ अलिक धेरै पर्छ है, आएको होइन धेरै।
लामो
के हाम्रो फुल मात्रै गरेको।
भान्जी र भान्जी ज्वाइँले चाहिँ राम्रो खिच्छ।
पछाडि बसेको मैले क्याम्ब्रिजबाट मगाएको।
सुन्दर मात्रै हाँस्यो त, अरू त कोही पनि हाँसेन त, खै त।
साइडमा
ए हे, फुल मात्रै गऱ्यो भने म त अलि मन परेन है।
ल सबैभन्दा पहिला त हाम्रो मामाहरू माइजूहरूलाई एकदमै धेरै धन्यवाद। हामी चेलीबेटीहरूलाई यसरी होइन सम्झेर भान्जा भान्जी नाति नातिना सबैलाई यसरी बोलाइदिनु भयो र यसमा हामी भेट्ने मौका नि पायो। यसको लागि चाहिँ हामी एकदमै खुसी भएर पनि आएका छौँ र हजुरहरूलाई एकदमै मुरी मुरी धन्यवाद। र यस्तै आउँदो वर्षहरूमा फेरि आशा गरेको त होइन है, त्यही पनि यो कन्टिन्यूमा हामी यसरी भेटघाट गर्न पाऊँ है।
कन्टिन्यू कुरा काटे जस्तो हुन्छ, कन्टिन्यू त त्यो फुल मात्रै है, अरू केही पनि चाहिँदैन, फुल मात्रै।
फुल मात्रै हो मामा, अरू केही पनि
हामी हरेक साल स्वागत गर्छौँ, फुल मात्रै लिन्छौँ, फुल मात्रै।
हजुर होइन होइन, अब यस्तो पर्यो, गोराको देशमा आयो, गोराको देशमा आएपछि त thank you भन्ने एउटा चलन रहेछ कि, यो thank you card नदिई त हुँदै हुँदैन कि।
Thank you.
त्यही भएर यो पनि अब के अरे फेरि आज हाम्रो मामा माइजूहरूले यो प्रोग्राम नगरेको भए हामी जमघटै हुन पाउँथेन कि।
ओहो, जानेछ है हाम्रो भान्जीहरूले पनि, बहिनीहरूले पनि, चेलीबेटी पनि तगडा छन्, तगडा।
हो त नि, मामा माइजू
ल जेठो बाटो यता आउनु भयो।
उभियो हुन्छ।
अटेन क्या हो।
बल्ल दिदीले भनेको छ।
अहिले फोटो खिच्दाखेरि मेरो पनि अनुरोध, यहाँ के अरे बहिनी ज्वाइँ भान्जी ज्वाइँ साहबहरू सबैलाई यता ट्याक्क एउटै ग्रुपिङ फोटो है, नबिर्सनु होला।
सुरु गरौँ है।
ओम आमा रानी जीवन स्वाहा। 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 ओम आमा रानी जीवन
र सबैलाई धन्यवाद। अब यसको लगत्तै फेरि हाम्रो अब नेपालबाट आउनुभएको हाम्रो मामाजी, हाम्रो भाइ, बुहारी, हाम्रो सोल्टिनी छोरीलाई पनि फेरि हामीले welcome गर्न
छले रबा बहिनी भान्जीमा हो छले रबा।
ल धेरै धेरै धन्यवाद है हाम्रो चेलीबेटी भान्जा भान्जीहरूलाई।
यही वर्षको
तर यो यस्तो चाहिँ नगर्नु, यो मात्रै है, अर्को साल है। अहिले अर्को साल यो फुल मात्रै है, अर्को साल पर्दैन।
बस्नु न, यहीँ बस्नु न, फोटो खिच्ने क्या अहिले गइहाल्छ। बस्नु न तपाईँ, फोटो खिच्ने क्या अहिले सबै। यो सबै यता स्वागत भएपछि उहाँ सबैजना खिच्ने कि एउटा।
अहिले चाहिँ फेरि हामीले चाहिँ मान्छे पछि अब इन्डिभिजुअल खाता, अब यो खाता चाहिँ यो प्लास्टिकबाट बनेको चिज रहेछ भन्ने थाहा भयो। अब यो इन्भाइरोमेन्ट अलिक सेफको हिसाबले पनि हामीले बढी युज नगरौँ भन्ने हिसाबले हामी सबै चेलीबेटीको तर्फबाट चाहिँ हाम्रो मामा भाइ माइन्ड नगरिदिनु होला, सबैको रिप्रेजेन्ट गरेर हाम्रो आजीले चढाउँदै हुन्छ, प्लिज स्वीकार गरिदिनु होला है।
ओके ओके, thank you.
गोल्डन माइली सांसद बङ्गला जस्तै छ।
साह्रो रबा है चेलीबेटी
सधैँ पनि मेरो छोरी त
सबैको प्रतिनिधि तपाईँलाई शुभ मङ्गलम निरोगी हो।
भाइ राम्रो त छैन बहिनीको सम्झना।
ल ल ल, दान पुण्य खनि गर्नु सब, दान पुण्य खनि गर्नु सब भन्छ, रक्षा रक्षा
ल आमा रानी भन्न भाइ सबैको। ल मेरो छोरालाई सधैँभरि
एकदम निरोगी हो।
नेपाल सरकारले दक्ष गौरवले चाहिँ सम्मानित गरोस् भनेर भन न छिटो।
ल अझै कला र गला अझै बढोस्।
ल नानी ल है निरोगी हुनु सधैँभरि यसरी दुईजना सँगसँगै जोडी भएर हिँड्न।
हेलो भान्जी त अनिता त भाग्यमानी रहेछ है।
ल मेरो भगिनी तिमी कुन
हो नि त, कलाकार नभए पनि कलाकारको पायो नि त।
एकदम
पुरा हुने है बाबु है।
पावरै आएन त, हरायो आमा रानी त।
मैले देख्दै।
मेरो नातिनीलाई धेरै धेरै आशीर्वाद छ।
ए के अरे बुवाजी बुद्धको दान
ल जाऊ तिमीहरू अब।
पनि झन् यस्तो बाबुले जय हो। हिँड्न पनि पाउने, पैसा पनि पाउने, हामी त बेलामा त भाइ नै सम्झाउनु पर्ने रहेछ। भाइ चाहिँ धेरै आयो।
के भयो?
ए दाइले यस्तो राम्रोसँग भेट्न नि पाउँ।
बास गरेको छ, अझ महालक्ष्मीले बास गरोस्। ल दान पुण्य पनि होस्। ल अन्त ल धन्यवाद है।
हाम्रो सुरजे भान्जा त बेलायतको हिरो हो क्या, बेलायतको हिरो हो साँच्चै हो। त्यस्तो क्या राम्रो राम्रो छ। नचिन्ने मान्छे चाहिँ
आज बल्ल छ नि
हाम्रो भाइ के अरे कुमारले अनि सुन्दरले त हालिहाल्छ है।
ल यता हेर्नु न, रेडी। होइन, यता आएकोबाट।
ल कति कति खुसी लाग्यो त मेरो भान्जाले कति मिठो खाएको। ल सरी मामा चाहिँ थोरै यहाँ भान्जीहरूको यसो vlogging. Hello girls,
Hello. Hi.
how's the taste?
Good.
Good, yeah? Okay. भिनाजु अलि खुवाइ अलिक कम लाग्यो जस्तो लाग्यो त मलाई
Thank you त्यसो भाइ, योभन्दा बढी खायो भने भेनाजु फेरि फुलिन्छ फेरि।
है। जस मेरो भेनाले एकदम मेन्टेन गर्नुभएको छ, जस जहिले पनि सदाबार देखिन्छ, गोविन्दै हो कि
तर भेनालाई त्यसरी बोल्ने होइन, गोविन्द भने होइन भेनालाई।
हो है कसम। ल सदाबार
सलमान खान भन्नुहोस् न।
सलमान खान त भनौँ भने त्यो त बिहा नगऱ्यो भने त
पढ्ने चाहिँ खानु बसिन्छ भनेको त खानु त्यस्तो गाह्रो हुँदो रहेछ पढ्न त भन्छ आमाहरूले के बिचरा।
हेलो त भन्नु न बिचरा नातिनीहरू।
बिचरा कहाँ खाँदैछु अनि नाकतिर हालिदिन्छु फेरि अलि होइन। आनन्द खानु दिनु न पहिला, मेरो काम हो खिच्ने।
मामा युट्युबमा आउँछ हो।
हजुर हजुर,
Like, share and subscribe to my mama's channel.
त्यो चाहिँ पर्दैन, म त मेरो फ्यामिलीको लागि जस्ट मेमोरी क्याचअपको लागि कि है। मामा त्यो भ्युजको चाहिँ लोभी परेन फेरि
Views नि बढाइदिनु न मामा।
है। ल मेरो भान्जीको बिहाको कति धेरै वर्ष नि भ्युज थाहा छ
ए हो र, हामीले हेऱ्यो होला 10, 10, 20 चोटि।
है? तर फर्स्ट टाइम खिचेको राम्रै लाग्थ्यो मलाई त। त्यो अरूभन्दा नि त्यो जग्गाहरूको त्यो तानेको क्या, त्यो रोशन मैले कहिले देखेको थिएन नि त, पुरा त्यो के दुला र दुलहीको तर्फबाट क्या है।
ए हजुर हजुर, ए हजुर
हाम्रो छोरीको पालामा त्यस्तो गरेन नि, छोरीको पालामा त्यस्तो गरेन क्या, शुभेच्छा छोरीको पालामा।
हजुर। के बिहाको?
ए ओके हो हो।
भयो, अलिकति खाएँ मैले, अलिकति खाएँ नि मेरो यहाँ
खानुभयो हुन्थ्यो नि।
कलाकार
ल मेरो भाउजूले बनाउनु भएको है सबै खाना चाहिँ होइन भाउजू? ल योभन्दा मिठो हुन्छ भाउजू बनाएको अझै।
मिठो छ।
भाउजूले बनायो भने मक्खै पऱ्यो नि भाउजूको फेरि।
भाउजूले झन् योभन्दा मिठो बनाउँछ भनेको।
त्यसमा चाहिँ म
घाउ आउनै आँटेको थिएन कि मैले कल गरी गरी बोलाएको।
ल ल, अब त्यो कुरालाई चाहिँ त्यही त
स्याटरडे भएको सन्डे भोलिपल्ट कहाँ पुग्छ भन्दै थिएँ कि। अब हामी पनि स्याटरडे हुने भए त कति रिल्याक्स, अझै के अरे म्युजिक ल्याएर कता कता खोजेर हो भने बजाएर नाच्थ्यो होला। अब नि फुर्सद छैन, झार्नुपर्छ।
सुन्नुभयो, अबदेखि पार्टी सन्डे नगर्ने अरे।
के?
चेलीबेटीको रिक्वेस्ट, अब नेक्स्ट टाइमको पार्टी स्याटरडे।
हो हो,
कसरी कसरी आज सन्डे भयो?
आज यस्तो भयो क्या, भान्जा र मामाको चाहिँ टाइम नमिलेको भएर हामीले चाहिँ त्यो टाइम
ए राजन भान्जाले गर्दा
ए
यता लामा मामा दाईको के अरे बिजी स्याटरडे।
होइन, आज त ल कन्सिडर बुझ्यो।
हजुर,
अब ठिकै छ,
नेक्स्ट इयरदेखि
हाम्रो लागि त स्याटरडे बेस्ट हुन्छ, तर उहाँहरूको विशेष के अरे बिजीको कारणले गर्दाखेरि हामीले चाहिँ
नेक्स्ट इयरको आज चाहिँ हो नि, भयो।
पर्छ के केक त।
सांसदको घरमा लिएर गएको, उसको सांसदको घरमा लिएर गएर ल यसो भिसा लगाइदिनु पऱ्यो भनेर
मलाई थोरै यहीँ हाल्दै हुन्छ भान्जी, एकदम थोरै।
के अरे
कसको माइजूको? होइन होइन, म त नखाने त्यस्तो सक्दिनँ, थोरै थोरै। भान्जी छ त अनि कसको?
नेपालबाट आउने सालमा है।
त्यही
मामाले नखाने रे, मामाले।
बाबा खानुहोस्, हजुर खानुहोस्।
खाइदिनु। बरु यो सकिन्न होला।
तपाईँले केक पायो? केक नखाने?
त्यो भान्जा दुइटा खाऊ ल।
अनि भिसा निकाल्ने एउटा बेला त
कुमारले अझै सेयर गर्छु नि है।
मेरो गाडी के अरे मोटर बाइकमा
अँ, बिचरा ऊ नातिनीहरूलाई नपाएको। यो कसको त यो केक?
मेरो
स्पेयर हो। यता त्यो नातिनीहरूलाई नपुगेर हिँड्छ बोबोहरूलाई। नातिनी पाएन? न
भान्जी
न न, खाऊ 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 नातिनी खाऊ।
ल है।
होइन, स्पेयर वान हो, खाऊ। हो अँ, कस्तो रमाइलो भएछ आज एकदम। खानामै बिजी छ त सबैजना त। खाना मिठो छ?
दामी।
भान्जा खुसी?
म सधैँ खुसी मामा।
होइन, त्यो मात्र होइन कि आज कतिजनालाई भेट्यो नि त है आफ्नो रिलेटिभ,
आज एकदमै मेरो मामाहरू, तिन मामाहरू, नवीन मामा, सुन्दर मामा, एसके कुमार मामा, जुन यो भेटघाट बाटोमाथिको भाइ खलक, मेरो मामलीहरूको यो चाहिँ सम्पूर्ण चेलीबेटीहरू, भान्जा भान्जीहरू होइन, नेपालबाट आउनुहुने हाम्रो लामा गुरुमामा, लामो समयपछि चाहिँ यत्रो यत्रो छत्र छरिएर बसेको चाहिँ आफन्तहरू र भेट गर्ने एउटा चाहिँ सबैसँग चाहिँ यो अवसर फेरि फेरि नमिल्न सक्छ। एकदमै खुसी लागिरहेछ माइली असाध्यै।
आफ्नो मान्छेहरू चिनजान भयो है।
आफ्नो मान्छेहरू चिनजान, भान्जा भान्जीहरू, बहिनीहरू सबैसँग चाहिँ चिनजान हुने मौका मिल्यो। यो एउटा चाहिँ संस्कार जस्तो कतिपय अब यो अहिलेको चाहिँ न्यू जेनेरेसन चाहिँ भाइ बहिनीहरूलाई ओहो हाम्रो परिवार यस्तो पो रहेछ, यस्तो सबै फलानु आफ्नो मान्छे रहेछ भन्ने एउटा चाहिँ संस्कार बस्ने काम पनि यो आजको भेटले चाहिँ एउटा चाहिँ विशेष
यो पहिल्यै गरिराखेको भान्जा तिमी हाम्रो सधैँ हुन्छ।
भान्जाहरूको दोस्रो भेटघाट हो यो।
पहिला वर्षै पछि आउँछ नि हाम्रो त।
र चाहिँ सधैँ यो क्रमशः चाहिँ भइरहेकै हो र अझै अझै राम्रो यसको चाहिँ भविष्यमा पनि अझै फराकिलो हुँदै जाओस् हाम्रो सन्तानहरू, हाम्रो परिवारहरू। Thank you भाइ।
ल यो पार्टी अझै इन्जोय गर्नु, तर अलिकति म्युजिक के भयो, मिल्यो?
म्युजिक चाहिँ आज मामाले नबजाउने रे।
म्युजिक हुन्छ।
होइन, म्युजिक भन्दा नि यहाँ बढी हाम्रो चाहिँ आत्मीय भेटघाट हो।
अँ त्यही त नि,
अब भलाकुसारी गफसप हुने भयो।
म्युजिक यहाँ हर बेला सुनि सुनि कान उस बाहिर भइसकेको छ भन्छ।
म्युजिक भन्दा नि आज चाहिँ एकदमै पक्का चाहिँ हाम्रो अर्ग्यानिक गफ होइन। कतिजना अब आपसमा कुराहरू गर्ने मौका पाउँदैन नि त, सबै काममा व्यस्त हुन्छ होइन भान्जा।
यो चाहिँ हो नि मामा,
अब भान्जाहरू पनि छिटै नेपाल जाँदैछ, त्यसले गर्दाखेरि
खोइ यतै बस्छ कि यता, यतै बस्छ कि यता?
त्यही त नि।
पाउँदैले लखाटिहाल्छ नि यतै बस्यो भने त।
राख्ने मान्छे पायो भने बसिदिन्छु भन न बाबु।
अब राख्ने मान्छे अब मामाले राख्यो भने म बसिहाल्छु नि मामा, भिजा थपेर राखिदिनु भयो।
लु मामा के भन्छ भित्र त्यो त
अब मामाको कम्पनी छ अरे, कम्पनीमा मामाले गर्ला नि।
कति मलाई मात्रै भनेको, उता सुन्दर मामालाई भन त। होइन।
यसले यो प्लेटमा मेरो नाम लेखेर ल्याइदियो भन्छ। अब धेरै भयो खानेकुरा।
बिचरा आज मेरो छोरी आउन पाएन कि है। झन् यिनीहरूलाई देखेको झन् सम्झ्यो क्या छोरीहरूलाई। बहिनीलाई कन्ट्याक्ट गर्ने है, दिदीको रेस्पोन्सिबिलिटी अब।
यो त हावा
दिदी माइतीले बोलाएर खाना आउनुभएको ह्याप्पी हुनुहुन्छ?
हजुर। एकदम खुसी लाग्यो। मेरो भाइहरूलाई दाईहरूलाई धेरै धेरै आशीर्वाद, सेवा ह्याप्पी तिज सबैजनालाई।
ल ल, खानु
तर मेरो भदिनीलाई मिस गरेँ नि आज।
हो त नि है। मैले नि सम्झेको कि भर्खरै झन् यिनीहरूको ग्रुपलाई देखेको त के झन् मिस भएको के।
त्यही त बिचरा।
अब के गर्ने, सक्नै पऱ्यो माइजू। त्यस्तो हो नि त माइजू, एकछिन रेडी हुनको लागि चाहिँ मौका फुर्तीमा झरेको हेर्छ हुन्छ।
म उसको फोटोहरू हेरिरहेको छ अनि काकाले।
भेटघाट धेरै टाढा टाढाबाट मामा माइजूहरू, काका काकीहरू, बहिनी ज्वाइँहरू र भान्जा भान्जीहरू, ज्वाइँहरू, चेलीबेटीहरू, बहिनीहरू, यो असाध्यै अविस्मरणीय एउटा भेट आज यो प्रोग्रामले गरेको छ। बाटोमाथि भाइ खलाको मेरा मामा माइजू, तिनैजना मेरा मामाहरू, तिनैजना मेरा माइजूहरूलाई उच्च सम्मान गर्दै सबै सबै दिदीबहिनीहरू, यहाँ बाजेहरू हुनुहुन्छ, आदरणीय नेपालबाट पाल्नुहुने हाम्रो खलकमा, हाम्रो परिवारमा एक मात्रै गुरु रक्षे गुरु भनेपछि नेपालमा धेरै धेरै नेपालीहरूले रुचाएको नाम हो। उहाँको प्रवचन मामा गुरु रक्षे मामालाई पनि मेरो उच्च सम्मान छ। यहाँहरू कोही यत्रतत्र छरिनु भएको छ भने पनि अब हामी चेलीबेटीहरूलाई एकछिनपछि नाचहरू प्रस्तुत गर्नेछु। हाम्रो प्यारी बहिनी बिबिसा गुरुङको नाच ताल पऱ्यो भने मैले पनि आफ्नो गीतहरू प्रस्तुत गर्नेछु। भन्दै अब एकैछिनलाई सम्पूर्ण मामा माइजू, काका काकी, हाम्रो बाजे हुनुहुन्छ, बाजेलाई पनि मेरो उच्च सम्मान छ। सबै सबै अब फोटो सेसनतिर खाना खाइसक्नु भएको छ भने हामी एकचोटि, हामी यसै पनि दिलको भित्तामा छौँ, फेरि पनि फेसबुकको भित्तामा पनि एकचोटि हाम्रो परिवारलाई सिँगार्नको लागि तस्बिर खिच्ने, फोटो लिने कुरा भएको छ।
यता बाई बाई गर अब यहाँ। बाई बाई नाति, बाई बाई, बाई बाई गर्दैन क्यामेरामा, बाई बाई। भ्लग हो भ्लग। भान्जा नाच। ए नातिनी, नातिनी हेला गर्दैन। बाजेको भ्लगमा, भ्लग होइन कि बाजेले कहिले कहिले भिडियो अपलोड गर्छ कि। ज्वाइँ साहब नाच्ने होइन, आउन नाच्न एकछिन।
नाच्नु पर्छ अन्त, साली छैन आज है।
होइन, बाटोमाथि चारजना दाजुभाइले मात्रै नजर लगाउनु न।
ल बाई बाई, ल सेफ जर्नी। ल बाबु, ल जय सर, ल पछि भेटौँ है फेरि। ए बिचरा होइन, आइदिनु नि ठुलो कुरा हो कि, बोलाउने भन्ने कुरा त अब यसो भेटघाट गरौँ भन्ने मात्रै हो कि। यहीमा मात्रै भेट भएछ त है, पहिला एकचोटि, अहिले कोभिडले गर्दाखेरि भेट्न पाएन। अब चाहिँ हरेक वर्ष हुनुपर्छ कन्टिन्यू चाहिँ है। ल ल ल बाई। वाह वाह,
यही हो मौका नि दाइ। हो। यत्रो प्रोग्राममा कहिले नाच्नु भएन? ए भान्जा नाचेको फर्स्ट टाइम देखेँ मैले। ल है, राम्रो छ ल।
कान्छी जस्तो।
हजुर भान्जा, म एकछिनमै आउँछु है।
मेरो मात्रै होइन, सबैको के। तर पर्खे बाबु सबको नाच्ने बेला
यता धेरै पाउँदैन। लाउन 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 न होइन, लाउन फ्रीमा
सबै फेसबुकमा गर भने
यो वर्ष त्यस्तै भयो, नेक्स्ट इयरमा छोरीहरू ल्याएर नाचाउनु पर्छ होइन?
ल बाटो।
चारजना चारजना।
ल त शुभेच्छा र बाबु
दिनेश ल है।
दिनेश बाबु, ल अगाडि चारजनाको है हाम्रो दुईजना अलि अप्ठ्यारो लाग्यो।
Couple couple dance, couple dance.
ल हाम्रो गीत चाहिँ स्टार्ट हुन गइरहेको छ, रेडी है अब।
ल
है बदमास तकना लौ।
यहाँ हाम्रो जजहरू पनि अगाडि छ है, यहाँ दाईहरू। हो नि।
पुरस्कार चाहिँ कुमारले निकाल्दैछ है।
ब्यागमै हात हाल्दो रहेछ नभन्छ।
साँच्चीकै स्पोन्सर गर्नु लाग्यो।
ल भेना दिदी र भेनाको डान्स भयो भने त निकाल्नुपर्छ। ल खतरा रेडी छ दिदी र भेना। ल आउनु आउनु आउनु। के ड्रिङ्क खाने हो तपाईँहरू? ड्रिङ्क
पखान नाचेकै छैन, पछि नाचे पनि खान्छ अरे।
हाम्रो जम्मा पानी मात्रै खाएको छ हामीहरू, पानी पानी छ हामीहरू त।
आयो दुईजना हाम्रो, मेरो छोरी ज्वाइँ र भान्जी ज्वाइँ। यही हो यो ज्वाइँहरू त। आयो छोरी आयो।
तेरो भएन यो।
ओए दियो दियो। साह्रो बिचरा।
बिहाको लामो जानुपर्छ भनेर भन्थ्यो त।
जोडी जोडी
भान्जी ज्वाइँहरू नाच्ने भनेछ त। भान्जी ज्वाइँ भान्जी ज्वाइँ।
हो र। ल है।
तिम्रो छोराले नाचेन।
राजन जाऊ, तिमी जाऊ।
See you next
अँ।
होइन, नेक्स्ट विक कि कहिले
नेक्स्ट विक हो र त्यो पछि
भयो भने नेक्स्ट विकतिर 27।
ल माइजू है, ल thank you माइजू।
ल ल ल, बाई, ल thank you भान्जी, ल बाई बाई है त।
ल ल तिमी हिँड्दै गर।
अब बाई बाई कार्यक्रम।